दर्शकवृन्दहरू, यही वैशाख 15 मा भने इलाममा उपनिर्वाचन हुँदैछ। त्यसै कारण अहिले भने इलामको निकै नै चर्चा र परिचर्चा चलिरहेको छ। इलामबाट प्रतिनिधित्व गर्ने अर्थात् इलामबाट प्रतिनिधि सभाको सदस्य भएका पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएपछि भने उक्त ठाउँको प्रतिनिधित्व गर्ने सांसद अर्थात् प्रतिनिधि सभाको सदस्य पद रिक्त भएको थियो। तर अहिले भने सोही स्थानको लागि सांसद छनौट गर्नको लागि यही वैशाख 15 मा त्यहाँ चुनाव हुँदैछ। त्यसकै लागि भनेर अहिले सबै दलहरूको दौडधोप निकै नै चलिरहेको छ। यता नेकपा एमाले भने सुभाष चन्द्र नेम्बाङको ठाउँमा उनकै कान्छा छोरा सोहाङ नेम्बाङलाई उम्मेद्वार बनाएका छन् भने त्यसैमा अरू दलहरूले पनि सबैले आआफ्नो उम्मेद्वारहरू उठाएका छन्। दर्शकवृन्दहरू, त्यसै क्रममा अहिले सबै दलहरूले उम्मेद्वारहरू उठाएको मध्येबाट भने अहिले 3 जना उम्मेद्वारहरूको निकै नै चर्चा भइरहेको छ। ती चर्चा हुनेमा भने नेकपा एमालेबाट सोहाङ नेम्बाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू र पहिचानको नारा बोकेर स्वतन्त्र उम्मेद्वार बनेका डकेन्द्र सिंह लिम्बू रहेका छन्। त्यही क्रममा नेकपा एमालेका उम्मेद्वार सोहाङ नेम्बाङलाई भने माओवादी र विप्लव माओवादीको समर्थन रहेको छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई भने अहिले पार्टीले नयाँ छलाङ मारेको कारण अहिलेका सबै युवाहरू परिवर्तन चाहन्छ भन्दै ती युवा शक्तिहरूको भरमा अगाडि बढेका छन्। र त्यसै क्रममा स्वतन्त्रबाट उम्मेद्वार बनेका डकेन्द्र सिंह लिम्बूलाई भने धरानमा स्वतन्त्रबाट उम्मेद्वार भई विजय भएका मेयर हर्का साम्पाङको समर्थन छ र साथै राई लिम्बूहरूको कला संस्कृति र परम्परा बोकेको पहिचानलाई नारा बनाई डकेन्द्र सिंह लिम्बू चुनावी मैदानमा उत्रिएका छन् र त्यसै क्रममा जसपाबाट पनि डकेन्द्र सिंह लिम्बूलाई समर्थन रहेका छन्। दर्शकवृन्दहरू, यी 3 जनाको चुनावी चर्चाको कारण अहिले भने देशैभरि सबैले इलामलाई हेरिरहेका छन् र सबै दलहरूले भने चुनावी प्रचार प्रसार तीव्र रूपमा गरिरहेका छन्। हेरौँ दर्शकवृन्दहरू, इलामी जनताले कस्तालाई छान्दा रहेछन्। हामीलाई आशा छ इलामी जनताले राम्रोलाई छान्नेछ भन्ने हामी सबैले विश्वास गरेका छौँ।